हेलो नाके दाई।
नमस्ते मेरो गोटो दाजुभाइ।
भाइ is back.
नाके भाइ is back.
हो, सही भन्यो।
नाइस।
अनि कता जान लागेको त नाके दाई?
आज म अलिकति पातहरू झरेको ठाउँमा हेर्न जाँदैछु। सो त्यहाँ एक्लै छु आज चाहिँ म।
एक्लै रे? अनि एक्लै झ्याउ लाग्दैन? अनि नास्ता सास्ता खाना सबै खाएर हिँडेको होला नि?
राइट now नास्ता सास्ता गरेँ, ब्रेकफास्ट गरेँ। बिहान पनि दुइटा मैले ओनिगिरी सोनिगिरी खाएँ कलेजमा।
ए, टन्नै खाएको रहेछ नि।
कलेज सकिने बित्तिकै म रुम पुगेर रेडी भएर चाहिँ रेडी।
तपाईँ भर्खर जान लागेको ठाउँ चाहिँ कतिको टाढा छ नि?
त्यो चाहिँ अब स्टेसन पुगेर म लोकेसन हेर्दैछु कति टाढा छ भने।
अनि त्यहाँ नेपाली मान्छेहरू आउँछन् कि नै त?
मान्छेहरू पाइरु के, नेपालीहरू पनि टन्नै आउँछ।
रमाइलो हुन्छ कि नै त?
रमाइलो हुन्छ नेपालीहरू।
रमाइलो हुन्छ कि नेपाली मान्छेहरू आएपछि रमाइलो हुन्छ?
हुन्छ, नेपालीहरू आएपछि झन् मलाई रमाइलो लाग्छ, बोल्ने मान्छे पनि हुन्छ नि त।
ए, त्यस्तो पो नाके दाई।
अब एक्लै भएको बेलामा अलिकति।
नाके दाई, यो जापान भन्ने देश त खतरा दामी छ अरे, त्यो दामी हुनुको कारण चाहिँ के हो?
इन्भाइरोमेन्टले गर्दाखेरि हो कि, वृक्षारोपण गर्नु पऱ्यो नि त, त्यही भएर।
ए, त्यसो भए आजबाट म पनि मेरो घर वरिपरि वृक्षारोपण गर्छु अनि जापान जस्तो बनाउँछु, जापान।
भन्न ट्रेन छुटेको यार।
खै त घुम्न जाने अब ट्रेनमै जाने होला के अरे। खै त्यो ट्रेनमा पसिसकेपछि त्यो ट्रेनको यस्तो दामी लुक्स भ्यू देखाइदिनु है मलाई। भयो भयो, छ्या कति देखाएको। त्यो डेस्टिनेसन पुग्ने बेला भएन र नाके भाइ?
डेस्टिनेसनतर्फ आइसकेँ तर।
अनि नेपालीहरू कतिको आछन् त? लास्टै आछन् होला।
आज नेपालीहरू खासै हुनुहुन्न यार कोही।
ए गफ पनि यार, है के साह्रो यत्रो गफ दिएको।
आज नेपाली किन हुनुहुन्न भने आज बिदाको दिन परेन नि त।
ए, छुट्टी नभएर पो।
पुल तरेर एकचोटि म माथिबाट।
अनि दाइ, यसो जापानिज भाषाहरू बोलेर सुनाउनुहोस् त, म मजाले सुन्छु नबुझे पनि।
कोची माची कोची कोची हजुर।
टाइट, यो त छ्याङ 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 चाइनिज होइन र?
हजुरहरूलाई देखाएपछि त हजुरहरूले पढिहाल्नुहुन्छ नि साथी, मैले बिर्सिराखेँ।
पढ्न आए पो पढ्ने त अनि।
छोटो मिठो ट्राभल
केटिएमको फोहोर सफा गर्ने रे। कहिले आउनुहुन्छ त नेपाल?
सबको फोहोर त कति सफा गरियो गरियो।
छ, ठिक छ, ओके।
म सफा गर्छु, म सफा गर्छु, हजुरहरूले अलिकति हात पठाइदिनु होला।
म बुटवलको मान्छे काठमाडौँ पुग्न अनि भाडा कसले दिन्छ? आउन्न म त।
मेरो काममा म गर्छु, नआत्तिनु होला। अनि
गुड, आफै गर्ने आफै।
आजको लागि everyone, thank you so much.
Okay, नाके दाइले जापानबाट नेपाल आउने बित्तिकै केटिएमको फोहोर सफा गर्ने बाचा सहित आजको भिडियो यहीँ अन्तिम हुन्छ साथीहरू। साथीहरू, अन्तिम गर्नभन्दा पहिला साथीहरू, नयाँ हुने जतिले सब्सक्राइब गरिदिनु होला। पुरानोले लाइक, कमेन्ट, सेयर र बेल आइकन एक फेर अलमा राखिदिन नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।